कारणले अलिकति ढिलै भयो। अनि यो दिनहरू हाम्रो लागि एकदमै प्रभुको जनहरूको लागि गम्भीर समय हो, जहाँ हामीले त्यसै व्यर्थमा यो समय फाल्नु हुँदैन। अनि प्रभुले हामीलाई प्रभुको वचनको सङ्गति दिनुभयो, जो एकदमै यो समयमा जरुरी छ। अनि हामी सबैले यो अनुभव पनि गर्दैछौँ कि यो वचनको समयको कारणले, अर्थात् वचन अध्ययन गरेको कारणले यो कोरोना भाइरस अनि यो सङ्कटको समयमा हामीलाई धेरै ढाडस अनि प्रोत्साहन हामीले पाउँदैछौँ। अनि त्यो कारणले प्रभुको जन यो कुरा नबिर्सिनुहोस् कि प्रभुको वचन हाम्रो लागि बहुतै मुख्य कुरा हो। इभन बाइबलमा प्रभुको वचनलाई चाहिँ सबभन्दा माथि परमेश्वरले राखेको कुरा हामीले भेटाउँछौँ। आउनुहोस्, एक पद एक पढिहालौँ। भजन सङ्ग्रह 138, साम 138 अनि त्यसको 2 पद। बाइबल पढ्नुमा मद्दत गर्नु पर्यो ल नेपालीमा।
हुन्छ।
साम 138 verse 2।
तपाईको पवित्र मन्दिरतर्फ म दण्डवत गर्नेछु र तपाईको करुणा र तपाईको सत्यताका निम्ति तपाईको नामको प्रशंसा गर्नेछु, किनभने तपाईले आफ्नो वचन आफ्नो सारा नामभन्दा उच्च तुल्याउनु भएको छ।
यो आखिरी लाइन, तपाईँको वचन तपाईँले आफ्नो सारा नामभन्दा उच्च राखेको छ। सो परमेश्वरले पनि आफ्नो वचनलाई एकदम उच्च गरेको छ अनि हामीले पनि प्रभुको वचनलाई एकदमै उपर माथि आदर गरेर राख्नु पर्यो। अनि त्यो कारणले आउँ हामी पहिला थेसलोनी त्यसको 5 अध्यायमा अनि यहाँ 1 पददेखि 8 पदसम्म हामी पढ्नेछौँ। अनि हामी साधारण प्रकारले त हामी पालो पालो गरेर पढ्थ्यौँ, तर अहिले चाहिँ त्यस्तो सम्भव हुँदैन होला। अनि 1 पददेखि 8 पदसम्म कसैले मजाले बिस्तारी पढ्नुहोस्। यो हाम्रो लागि यो प्रभुले जो भविष्यको कुराहरू राखिदिएको छ, जसको द्वारा हामी यो दिनमा कुन प्रकारले हाम्रो जीवन बिताउनु पर्छ त्यो कुराको हामीलाई प्रभुले एउटा सन्देश दिनुहुन्छ। पढ्नुहोस् फर्स्ट थेसलोनियन्स च्याप्टर 5 1-8।
तर भाइहरू
हजुर
हो, 1 to 8 कि 5 to 8 भन?
हजुर,
1 to 8 है।
1 to 8।
तर भाइहरू हो, समय र कालहरूको विषयमा मैले तिमीहरूलाई लेख्नुपर्ने खाँचो तिमीहरूलाई छैन, किनकि राति चोर जसरी आउँछ प्रभुको दिन उसरी नै आउँछ भन्ने तिमीहरू आफैलाई राम्ररी थाहा छ। किनकि जब तिनीहरूले शान्ति र सुरक्षा भन्नेछन् तब गर्भवती स्त्रीमाथि प्रसुति वेदना आइपरे झैँ तिनीहरूमाथि अचानक विनाश आइपर्नेछ र तिनीहरू कुनै रीतिले उम्कने छैनन्। तर हे भाइहरू हो, त्यो दिन तिमीहरूमाथि चोर झैँ आइपर्ने गरी तिमीहरू अन्धकारमा छैनौ। तिमीहरू सबै ज्योतिका सन्तान र दिनका सन्तानहरू हौ। हामी न त रातका न अन्धकारका हौँ। यसै कारण हामी अरू झैँ नसुतौँ, तर हामी जागा रहौँ र सचेत रहौँ। किनकि सुत्नेहरू रातमा सुत्छन्, मतवाला हुनेहरू रातमा मात्छन्। तर हामी चाहिँ जो दिनका हौँ, विश्वास र प्रेमको कवच अनि मुक्तिको आशा रूपी टोप पहिरेर सचेत रहौँ।
प्रभुले वचनमा आशिष दिएका हुन्। हामी सानो प्रार्थना गर्नेछौँ, प्रभुलाई सहायता माग्नेछौँ। प्रेमी पिता, हम तेरी स्तुति बड़ाई प्रशंसा करते हैं। प्रभु जी, तू बहुत प्रेमी परमेश्वर है और इसीलिए तूने अपने वचन में जो तेरे लोगों के लिए जो भविष्य है वो भी लिख कर दिया, ताकि हम अपने जीवन में वर्तमान में हम सचेत होकर चलें। और धन्यवाद देते हैं प्रभु जी, तूने ये सुंदर मौका मुझे दिया ताकि जो तेरे लोग कुवेत में हैं, कपर्नहुम मंडली में, और उनके साथ भी प्रभु जी वचन की संगति करने के लिए मौका दिया। प्रभु जी, हम शारीरिक रूप से तो दूसरों एक दूसरे से दूर हैं, लेकिन आत्मा में तूने एक करवाया, इसलिए हम धन्यवाद देते हैं।
अब प्रभु जी तेरे बहुमूल्य लहू का छिड़काव अपने आत्मा प्राण शरीर पर लेते हैं। प्रभु जी तू हमें शुद्ध और पवित्र कर और साथ साथ प्रभु जी तेरे लहू के द्वारा ये सारी बातें तेरे पूरे कंट्रोल में रहे। प्रभु जी इवन ये इंटरनेट और ये स्काइप, ये सब कुछ, ताकि प्रभु कोई प्रकार का डिस्कनेक्ट न हो, हम तेरे वचन को बड़े ध्यान से सुन सकें। और प्रेमी पिता हम प्रार्थना करते हैं जो प्रार्थना इस सेवा के लिए की गई है उसका बड़ा उत्तर तू देना। इस तेरे दुर्बल पात्र को तू स्मरण कर और प्रभु जी तेरी सहायता मिले। प्रभु भजन संहिता 121:1 और 2 पद के अनुसार मेरी सहायता यहोवा से मुझे मिलती है, इस प्रतिज्ञा को तू पूरी कर। और पवित्र आत्मा परमेश्वर निर्गमन 4:12, मत्ती 10:20, लूका 12:12, जकरिया 4:6 पद के अनुसार आत्मा का कार्य हो, ये हमारी विनती प्रार्थना है। सो धन्यवाद देते सुंदर समय के लिए अंधकार की सब शक्तियों को प्रभु यीशु के नाम में बांधते हुए इस प्रार्थना धन्यवाद को प्रभु यीशु के नाम से चढ़ाते हैं। दया से सुन और ग्रहण कर, आमीन। यो पत्री जो पहला थेसलोनिको पत्री प्रभुले पौलुसलाई सबभन्दा पहिलो पत्री दिएको हो। जो प्रभुको वचनलाई अध्ययन गर्नेहरूले भन्छ यो 54 एडीमा यति छिटो यो पत्री लेखेको थियो। अनि त्यो समयमा पौलुसलाई प्रभुले यो दर्शन अर्थात् यो प्रकाश दिनुभयो कि प्रभुको अब दोस्रो आगमनको विचार प्रभुको लोकहरूले गर्दै गर्नुपर्छ। किनभने अब जो सबभन्दा ठुलो इभेन्ट जो हुनेवाला छ त्यो चाहिँ यही नै हो, प्रभुको दोस्रो आगमन। प्रभुको पहिला आगमनको कुरा बाइबलमा गरेकै थियो। अनि उत्पत्ति 3 अध्यायदेखि नै प्रभुको आगमन हुन्छ, प्रभु यीशु आउनुहुन्छ अनि शैतानको टाउको कुल्चिनु हुन्छ। यो कुरा प्रभुले भनेको थियो जब मानिस जातिले पाप गरे। हेर्नुहोस् उत्पत्तिको 3 अध्यायमा आउनुहोस्, उत्पत्ति जेनेसिस च्याप्टर 3 एन्ड भर्स 15 पढिदिनुहोस्।
अनि तेरो र त्यस स्त्रीको बिचमा अनि तेरो सन्तान र त्यसको सन्तानको बिचमा म एउटा दुश्मनी हाल्नेछु। उसले तेरा टाउको कुल्च्याउनेछ र तैँले त्यसको कुर्कुच्चा डस्ने छस्।
सो तेरो टाउको कुल्चिने छ। अनि प्रभु यीशुले क्रुसमा गएर उसको टाउको कुल्चिनु भयो, किनभने जब क्रुसमा प्रभु जानुभयो अनि शैतानको अब केही रहेन, उसले मानिस जातिमाथि क्लेम अब गर्नु सक्दैन, किनभने बलिदान प्रभुले दिइसक्नुभयो। जो दण्ड, मृत्यु दण्ड मानिस जातिले सहनु पर्ने थियो त्यो प्रभु यीशुले सहिदिनु भयो। अनि त्यो कारणले चाहिँ शैतानको हार भयो त्यहाँ। अनि अब शैतानले भन्नु सक्दैन कि यो मानिस पाप गरेको छ, यसलाई दण्ड दिनुहोस् भनेर, किनभने दण्ड उठाउने चाहिँ प्रभु यीशु भयो। सो प्रिय, त्यो कारणले त्यो चाहिँ एउटा ठुलो इभेन्ट थियो प्रभु यीशुको पहिलो आगमन, जहाँ सारा संसारले त्यो कुरालाई जान्यो। हुनु त त्यो जमानामा 30,000 जस्तो मान्छेहरूलाई रोमीहरूले क्रुसमा टाँगेर मारेको थियो त्यो समयमा, इतिहासले भन्छ प्रभु यीशु जब आफ्नो प्राण दिने समयमा। तर प्रभु यीशुको बलिदान चाहिँ मान्छेले सारा संसारमा आजसम्म याद गर्दैछ, तर अरू त्यो 30,000 क्रुसमा टाँगेर मरेको चाहिँ केही इतिहास छैन, कसैलाई थाहा छैन। त्यो त खोजी गर्दा मात्रै त्यो थाहा हुन्छ। सो त्यसको मतलब यो थाहा हुन्छ कि प्रभु यीशुको बलिदान, प्रभु यीशुको क्रुसमा गएको मृत्यु अनि पुनरुत्थान चाहिँ कति ठुलो कुरा थियो। सो प्रभु यीशु को अब दोस्रो आगमन, सेकेन्ड कमिङ, त्यो चाहिँ अब एउटा ठुलो इभेन्ट प्रभुको लोकहरूको लागि इभन संसारको लागि हुनेवाला छ। अनि त्यो ठुलो इभेन्टको विषयमा पौलुसलाई प्रभुले पहिल्यै पत्रीमा जो उसले लेख्यो, थेसलोनीको पत्री, पहिल्यै पत्रीमा उसलाई प्रभुले बोझ दिइहाल्नुभयो। अनि त्यो 4 अध्यायमा उसले एउटा ठुलो रहस्य उसले खोलेको हामी हेर्छौँ। जब 16 अनि 17 पदमा पढ्छौँ, उसले बतायो यो कुरा त अगर नलेखेको भए हामी कसैलाई थाहा हुने थिएन कि हाम्रो ऱ्याप्चर हामी कसरी उठाइ लानेछौँ। सो यहाँ लेखेको छ, पढिदिनुहोस् त 4 अध्यायको 16-17 पद, पहिला थेसलोनी 4 को 16-17।
किनकि प्रभु आफै चित्कारसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरैसित स्वर्गबाट ओर्लनुहुनेछ, अनि ख्रीष्टमा मरेकाहरू पहिले बौरेर उठ्नेछन्। त्यसपछि हामी जीवित र रहिरहेकाहरू प्रभुलाई हावामा भेट्नका निम्ति उनीहरूसित एकसाथ बादलहरूमा उठाइनेछौँ, अनि यसरी हामी सधैँ प्रभुको साथमा रहनेछौँ।
सो यो कुरालाई भनेपछि अब यो 5 अध्याय जो हामी पढ्दाखेरि हामीलाई यो प्रभुको दोस्रो आगमनको 4वटा प्रश्नको जवाब यहाँ हामी पाउँछौँ जो एकदम इम्पोर्टेन्ट छ, 4 क्वेसन्स। अनि त्यो 4 प्रश्नहरू चाहिँ के के हो म तपाईँहरूलाई बिस्तारै भन्दै जान्छु। पहिलो प्रश्न चाहिँ जब हामी 1 पद अनि 3 पद पढ्छौँ, बात हो रही है ना, कौन बात कर रहा है? सो 1 पद अनि 3 पद जब हामी पढ्छौँ अनि त्यहाँ हामीले चाहिँ पहिलो कुरा थाहा गर्छौँ, अनि त्यो चाहिँ हो when he will come, प्रभु कहिले आउनुहुन्छ। यो पहिलो प्रश्न हो। पहिलो प्रश्नको जवाब यहाँ हामीलाई दिँदैछ पौलुसले, when will the Lord come। अघि अनि ठुलो जवाब छ यो त, ठुलो प्रश्न छ यो, कहिले प्रभु आउनुहुन्छ। जस्तो प्रभुको शिष्यहरूले पनि प्रभुलाई सोध्नु भएको थियो कि प्रभु तपाईँको आगमन चाहिँ कहिले हुन्छ। अनि लुकाको 21 अध्यायमा हामीले पुरा विवरण राम्रो गरी हामी भेटाउँछौँ। तर यो पहिलो प्रश्न हो, when he will come, प्रभु कहिले आउनेवाला छ, यो पहिलो प्रश्न। पढ्नुहोस् 1 अनि 3 पद।
तर भाइहरू हो, समय र कालहरूको विषयमा मैले तिमीहरूलाई लेख्नुपर्ने खाँचो तिमीहरूलाई छैन, किनकि जब तिनीहरूले शान्ति र सुरक्षा भन्नेछन् तब गर्भवती स्त्रीमाथि प्रसुति वेदना आइपरे झैँ तिनीहरूमाथि अचानक विनाश आइपर्नेछ र तिनीहरू कुनै रीतिले उम्कने छैनन्।
सो यहाँ एउटा कुरा प्रभुले बताउनु भयो, जस्तो एउटा नानी जन्माउने स्त्रीको जो वेदना हुन्छ अनि त्यो वेदनासँग प्रभुले आफ्नो आगमनको कुरालाई कम्पेयर गरेको छ। सो यो वेदना अर्थात् त्यो बर्थ पेन भन्छ नि, बर्थ पेन, अनि त्यो परिस्थितिको कुरा चाहिँ कस्तो वचनमा हामीले भेटाउँछौँ भने, जब प्रभुले बताउनु भएको थियो कि भूकम्प हुन्छ अनि लडाइँ हुन्छ अनि महामारी हुन्छ, अनि त्यो कुराको जो अवधि हुन्थ्यो लामो लामो हुन्थ्यो। अनि त्यसरी नै बर्थ पेन पनि त्यस्तै हुन्छ। पहिला जब सुरुवातमा त्यो पेन कहिले आयो, फेरि कहिले आउँछ, फेरि कहिले आउँछ, तर जसरी जब त्यो नानी जन्मिने समय अब नजिक आउँदै जान्छ, त्यो बर्थ पेन रेगुलरिटी बढ्दै जान्छ, the frequency increases अघि। अनि बादमा त एन्डमा त एकदम एक पछि एक, एक पछि एक, एक पछि, त्यसरी नै। अनि प्रियो, अहिले तपाईँहरूले अगर नोटिस गर्नुभयो भने त्यो घटनाहरू जो हुँदैछ, कता तुफान, समुद्रको तुफान, कता चाहिँ आगोले जलाएको, कता चाहिँ महामारी, कता चाहिँ यो सल्लाहहरूले एट्याक गरेको, यो सबै one by one, one by one, one by one परिस्थितिहरू हुँदै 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 जाँदैछ, रोकेको छैन। अनि लडाइँ झगडा पनि। सो प्रियो, this shows कि अब प्रभुको आगमन एकदम नजिक छ। त्यो कारणले भन्छ, यिनीहरूले जब भन्छ कि, यहाँ फेरि पढ्नुहोस् त 3 पद, when they shall say peace and safety, जब उनीहरूले शान्ति अनि सलामतीको कुरा गर्छ अनि अचानक त्यो आइपर्नेवाला छ भनेर भन्छ। सो प्रियो, अहिले लास्टमा चाहिँ मानिस जातिहरूले संसारमा शान्तिको कुरा गर्दैछ। पहिला त उनीहरूले नै लडाइँ गर्ने धेरै हतियारहरू बनाए, न्युक्लियर वेपनहरू बनाए, अनि अब चाहिँ पिस ट्रिटीको कुरा, इजरायलसँग शान्ति गरौँ, अरू देशहरूमा शान्ति होस्, शान्तिको कुराहरू थुप्रो गर्नु थालेको छ। सो प्रियो, यो सबै घटना मैले चाहिँ नोट त गरेको छु। There are 15 events, 15 प्रकारको कुराहरू छ प्रभुको आगमनको लागि के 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 हुन्छ भनेर। अनि त्यो अहिले समय त छैन मेरोमा सबै कुरा बताउने, अनि तपाईँलाई एक दुई कुराहरू चाहिँ म बताउने प्रयास गर्छु। पहिलो कुरा दानियल 12 अध्यायको 4 पद पढ्नुहोस्। त्यहाँ दुईटा कुरा हामी भेटाउँछौँ। छिटो छिटो पढ्नु पर्यो।
तर तिमीले चाहिँ हे दानियल अन्तको समयसम्मका निम्ति यी वचनहरू बन्द गर र यस पुस्तकमाथि मोहर छाप लगाऊ। धेरैजना यताउता तगुनेछन् अनि ज्ञानको वृद्धि हुनेछ।
यो अन्तिम दिनको यो सुरुवात हो। निशानी चाहिँ के छ भने ट्राभल, एक्सटेन्सिभ ट्राभल, भयङ्कर रूपले मान्छे अब यताउति दुग्रिने छ अनि त्यो वचन पुरा हुँदैछ। अब मैले अमेरिकामा पनि हेरेँ अनि इङ्ल्यान्डमा पनि हेरेँ, आकाशमा माथि हेर्नु बित्तिकै पहिला त्यस्तो देख्दैन थियो, तर अहिले त आकाशमा हेर्नु बित्तिकै 4-5 प्लेन एकै लाइनमा राखेको जस्तो देख्छ। अनि यति ज्यादा प्लेनको यात्रा इन्डिया अमेरिकामा पनि त्यस्तै मैले देखेँ, अनि इङ्ल्यान्डमा पनि देखेँ, हिथ्रो एयरपोर्टमा पनि देखेँ, अनि जहाँ पनि तपाईँको सायद कुवेतमा पनि त्यस्तै होला, दुबईमा पनि त्यस्तै छ। एभ्रिवेयर जहाँ पनि हेरौँ, अहिले त लकडाउनको कारणले सायद परिस्थिति अलग भएको थियो, तर संसारमा यात्रा यात्रा यात्रा। अनि अर्को कुरा चाहिँ ज्ञान बढ्ने कुरा। यही जमानामा, हाम्रो यो जमानामा टेलिग्राफ, पहिला चाहिँ टेलिग्राम आउँथ्यो, यो 19th सेन्चुरीदेखि नै 1900 को साल भएपछि नै सुरु भएको यो सबै। त्यसको बादमा रेडियो आयो, त्यसको बादमा टिभी आयो, यही जमानामा मोटर कार आयो, प्लेन आयो, टेलिफोन आयो, मोबाइल आयो, कम्प्युटर आयो, सेटेलाइट आयो, ड्रोन आयो, इन्फर्मेसन टेक्नोलोजी आयो। थुप्रो आज यस्तो टेक्नोलोजीले हामी बात कहाँबाट कहाँ गर्दैछौँ अघि। सो प्रभुको वचन पुरा भएको छ, ज्ञान बढ्छ। यो कुरा अन्त समयको कुरा हो। सो प्रियो, यो प्रभुले बताएको। फेरि लुका 21 अध्यायमा आउनुहोस्, 21, Luke 21 verse 25 and 26।
अनि घाम, जुन र ताराहरूमा चिन्ह हुनेछन् र पृथ्वीमाथि जाति जातिमा घबराहटको साथ सङ्कष्ट, गर्जिरहेको समुद्र र उर्लिरहेको छाल पृथ्वीमाथि आइपर्नेछ। कुराहरूको डर र प्रतीक्षाले गर्दा मानिसहरूको ज्यानमा ज्यान रहँदैन
यो वातावरणको गडबड, अहिले वातावरणको गडबडले मान्छेलाई सताउँदैछ। यो पनि प्रभुले भनेको थियो कि इङ्ग्लिसमा भन्छ the C roaring, समुद्रको छाल, अहिले तपाईँले पढ्नुभयो, त्यसले चाहिँ मानिस जातिको हृदय कम्पाइदिन्छ। The hearts failing, इङ्ग्लिसमा लेखेको the hearts of men will fail. So मानिस जातिको हृदय बन्द हुन्छ यो कुरालाई हेरेर। अनि हाम्रो जमानामै यो सुनामी अनि यो तुफान यो सबै कसरी हुँदैछ भन्दाखेरि प्रभुको वचनमै लेखेको छ कि पहिला चाहिँ प्रभुले स्नो अर्थात् हिउँ, थुप्रो हिउँ आउनु दिनुभयो। एन्टार्क्टिक आर्टिकमा स्नोको ढेलाइ छ। हेर्नुहोस् अयुबको किताबमा जोब च्याप्टर 38 अनि त्यसको 22 अनि 23 पद पढिदिनुहोस्। अयुब 38 को 22-23।
के तिमी हिउँका भण्डारहरूभित्र पसेका छौ वा तिमीले असिनाका भण्डारहरू देखेका छौ, जो मैले सङ्कटको समयका निम्ति लडाइँ र युद्धको दिनका निम्ति साँचेर राखेको छु?
प्रभुले के भन्नुहुन्छ, तिमीले यो हिउँको भण्डारहरू देखेको छौ, मैले युद्धको समयको लागि यो राखेको छु। अनि यो प्रभुको अहिले यो अन्तिम आगमनको समयको लागि राखेको थियो। अनि यसलाई चाहिँ प्रभुले अब के गर्नुहुन्छ हेर्नुहोस्, त्यही अयुबको 24 अध्याय अनि 19 पद। अब गरमलाई बढाइदिएर त्यसलाई मेल्ट गराउनु हुँदैछ। 24 को 19।
खडेरी र गर्मीले हिउँको पानी सुकाइदिन्छ, अधोलोकले पाप गर्नेहरूलाई त्यस्तै गर्छ।
गर्मीले हिउँको पानीलाई सुकाइदिन्छ, अर्थात् पानीलाई पिघाल्दैछ। अनि त्यो कारणले चाहिँ पानी बढ्दैछ। अनि हेर्नुहोस् अब यर्मिया 47, यर्मिया 47 को 2 पद, यर्मिया 47 को 2 पद।
परमप्रभु यसो भन्नुहुन्छ, हेर उत्तरबाट पानीहरू उठेर आउनेछन् र उर्लेर आउने बाढ बन्नेछ, अनि देश र त्यसमा भएका सबै थोकहरू, सहर र त्यसमा बस्नेहरूलाई डुबाइदिनेछ। तब मानिसहरू चिच्याउनेछन् र देशका सबै बासिन्दाहरूले रोइ कराई गर्नेछन्।
प्रिय, यो गम्भीर कुराहरू छ, हुँदैछ, अझै ठुलो ठुलो हुनेवाला छ। अनि यही यर्मियाको 25 अध्यायमा आउनुहोस्, यर्मियाको 25 अध्याय अनि त्यसको 31 अनि 32 पद।
पृथ्वीका छेउछेउसम्म त्यो कोलाहल पुग्नेछ, किनकि जाति जातिहरूसँग परमप्रभुको मामला छ। उहाँले सब प्राणीसँग मुद्दा लड्नुहुनेछ, उहाँले दुष्टहरूलाई तरवारको वंशमा सुम्पिदिनुहुनेछ, परमप्रभु भन्नुहुन्छ। सेनाका परमप्रभुले यसो भन्नुहुन्छ, हेर विपत्ति एउटा जातिबाट अर्को जाति कहाँ निस्केर जानेछ, अनि पृथ्वीका छेउछेउहरूबाट एउटा ठुलो भुमरी उठाइनेछ।
ठुलो भुमरी उठाइनेछ, ग्रेट वर्ल्ड विन्ड। अब 30 अध्यायमा आउनुहोस्, यो त्यहाँ चाहिँ अझै स्पष्ट छ कि यो अन्तिम दिनमा हुन्छ भनेर। 30 अध्यायको आखिरी 2 पद, 23 अनि 24 पद, यर्मिया 30 23 24।
हेर परमप्रभुको भुमरी क्रोधसित निस्केर जान्छ, सोहर सहार पार्ने एक भुमरी दुष्टहरूको टाउको माथि यो जोडसँग बजारिनेछ। जबसम्म परमप्रभुले सो गर्नुहुन्छ र उहाँले आफ्नो हृदयका मनसाहरू पुरा गर्नुहुन्न, तबसम्म उहाँको बल्दो रिस फर्कने छैन। अन्तका दिनहरूमा तिमीहरूले यो बुझ्नेछौ।
अन्तका दिनहरूमा तिमीहरूले यो बुझ्नेछौ। सो यो तेस्रो कुरा, पहिलो हामीले देख्यौँ कि यात्रा बढ्छ, दोस्रो कुरा हामीले देख्यौँ ज्ञान बढ्छ, अनि तेस्रो हेर्छौँ हामी वातावरणको गडबडी बढ्नेवाला छ, अनि अहिले बढिरहेको छ। अनि अर्को प्रभुले जो बताउनु भयो त्यो चाहिँ धर्मको धोका, यो संसारमा थुप्रो धर्म भएर धोका हुनेवाला छ। मत्तीको 24 अध्याय, लुकामा पनि छ, मत्तीको 24 अध्याय अनि त्यसको तपाईँले 4 अनि 5 पद पढ्नुहोस्। धर्मको धोका।
अनि येशूले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, होसियार बस, कसैले तिमीहरूलाई धोकामा नपारोस्, किनकि धेरैजना म ख्रिस्ट हुँ भन्दै मेरो नाममा आउनेछन् र धेरैलाई धोका दिनेछन्।
सो प्रभुको नाममा आउनेवाला छ। प्रभु यीशुको नाममा आएर म प्रभु हो भनेर। सो आज संसारमा यो ईश्वर हो, यो ईश्वर हो भन्दै धर्म कति थुप्रो भइसक्यो। अनि धर्महरूलाई त छोडिदिउँ, हाम्रो बाइबललाई मान्नेहरू पनि 700 भन्दा ज्यादा डिनोमिनेसन भइसकेको छ। So there is religious deception, धार्मिक कि त धर्मको धोका यो संसारमा हुन्छ अन्तिम दिनहरूमा। अनि यो किन हुन्छ भने किनभने वचनको अकाल हुनेवाला छ। आमोस 8:11 भन्छ। अनि झुठा शिक्षकहरू दोस्रो कोरिन्थी 11:26 अनुसार झुठा शिक्षकहरू आउँछ। यो सबै प्रभुको वचनले हामीलाई वार्निङ दिँदैछ। फल्स ब्रदर्स, फल्स टिचर्स, दोस्रो पत्रस 2 अध्यायको 1 पद अनुसार। सो यो चौथो, म छिटो छिटो जाँदैछु, त्यो कारणले माफ गर्नुहोस्। अनि त्यही अध्याय मत्ती 24 अध्यायको 6 पदमा प्रभुले लडाईँको पनि कुरा भन्नुभयो। अनि यो जमानामै, यो 19मै फर्स्ट वर्ल्ड वार पनि भयो। 28 जुलाई 1914मा यो पहिलो विश्वयुद्ध भयो। अनि दोस्रो विश्वयुद्ध पनि 1939 टु 1945 भएको थियो। सो युद्धको कुरा पनि हामीले हेर्छौँ, हाम्रो यो जमानामै भयो। अनि अझै इजिकेल 38 अनि 39 पदको अनुसार एउटा ठुलो युद्ध हुनु जाँदैछ। सो युद्धले पनि हामीलाई बताउँछ यो प्रभुको आगमन नजिक छ। सो त्यो कारणले थेसलोनीमा भन्दैछ कि तिमीहरूलाई अब समय अनि कालहरूको कुरा भन्नु आवश्यक छैन। अब आउँ हामी फेरि फर्स्ट थेसलोनी। अब अझै धेरै थियो कुराहरू भन्ने त्यो आगमनको विषयमा, त्यो चिन्हहरूको विषयमा, तर अहिले समय छैन हाम्रोमा थुप्रो यो सबै कुरा गर्ने। त पहिलो प्रश्नको जवाब हो when he will come, प्रभु कहिले आउनुहुन्छ। अनि यो समय अहिले एकदमै राइप हुँदैछ। सायद मैले समय पाएँ भने म अझै तपाईँलाई एउटा वचनको सन्दर्भ बताउँछु। अनि त्यो वचनको सन्दर्भले चाहिँ एकदमै हामीलाई थाहा हुन्छ कि त्यो समय प्रभुको आगमनको अब कहिले पनि हुन सक्छ, एनी टाइम, एनी टाइम। त्यो कारणले प्रिय हामी सावधान रहौँ। दोस्रो कुरा, दोस्रो प्रश्न, प्रभुले बताउनु भयो यो अध्यायमा कि प्रभु कसरी आउँछ। First question is when he will come, प्रभु कहिले आउनुहुन्छ। दोस्रो प्रश्न चाहिँ how he will come, प्रभु कसरी आउनुहुन्छ। पढ्नुहोस् 2 पद, पहिला थेसलोनी 5 अध्यायको 2 पद।
किनकि राति चोर जसरी आउँछ, प्रभुको दिन उसरी नै आउँछ भनी तिमीहरू आफैलाई राम्ररी थाहा छ।
प्रभुको आगमनलाई चोर झैँ आउँछ भनेर भन्नु। How he will come, he will come as a thief. हाम्रो प्रभु चोर होइन, तर यो चोर आउने कुरा एउटा अनौठो कुरै हुन्छ। चोर जब आउँछ अनि त्यसलाई हामीले धेरै कुराहरू पहिला पनि सुनेको छौँ, जस्तो चोर अचानक आउँछ, कहिले पनि चिठी लेखेर हामीलाई खबर दिँदैन कि म आउनेवाला छु, अचानक आउँछ। अर्को हामीलाई थाहा छ चोर चुपचाप आउँछ। अनि अर्को कुरा पनि हामीले सुनेको छौँ कि बहुमूल्य चिजहरूलाई लिनु चोर आउँछ। त्यो कारणले प्रभुको आगमन चोरसँग तुलना गरेको छ। तर म अझै एउटा कुरा जो जोड्नु चाहन्छु त्यो चाहिँ हो, हामी राति सुत्नुभन्दा पहिला चाहिँ के गर्छौँ? जहिले पनि हामी सुत्नुभन्दा पहिला चाहिँ के गर्छौँ? एउटा कार्य, काम।
What time? What time? What time?
बुझेन।
क्वाइट टाइम गर्छौँ।
क्वाइट टाइम होइन, त्यो त मैले आत्मिक कुरा सोधेको होइन, मैले प्र्याक्टिकल कुरा। एउटा काम के गर्छौँ हामी?
खाना खान्छौँ।
हामी दैलो बन्द गर्छौँ।
ए।
हामी सुत्नुभन्दा पहिला जहिले पनि जहाँ पनि we close the door, घरको दैलो बन्द गरिदिन्छौँ होइन? दिनमा सायद हाम्रो दैलो खुल्ला हुन्छ कि कहिले केयरलेस हुन्छ, हाम्रो दैलोमा हामी त्यति ध्यान दिँदैनौँ, तर राति सुत्नुभन्दा पहिला everybody is thoughtful about closing the door होइन? कतिको कम्पाउन्ड हुन्छ त बाहिरको गेटमा पनि ताला लगाउँछ अनि भित्रको दैलोमा पनि बन्द गर्छ। किन? एभ्री डे हामीले यही मनमा सोचेको हुन्छौँ, सायद आज चोर आउँछ कि, अनि चोर आएपछि चाहिँ पसेर हाम्रो बर्बाद गर्छ। त्यो कारणले चाहिँ बरु दैलोमा ताला लगाएर राखौँ, बन्द गरेर राखौँ, सो that चोरले मौका नपाओस् अघि। सो प्रभुको आगमन चोर जस्तो छ भन्दाखेरि चाहिँ प्रभुले हामीलाई त्यो एलर्टनेसमा रहनुको लागि भनेको छ कि प्रभुको आगमन एनी टाइम हुन सक्छ। प्रभुको यो दोस्रो आगमनको कुराहरूको विषयमा बात गर्ने प्रभुको दासहरूले भन्छ यस्तो कि एउटा राम्रो कुरा छ, सुनिराख्नुहोस् है। Live as if the Lord is coming now. यस्तो जीवन जिउनुहोस् कि प्रभु अहिले आउनेवाला छ। तर अर्को कुरा, work as if the Lord is coming after 100 years. यस्तो काम गर्नु जस्तो प्रभु 100 साल बादमा आउनुहुँदैछ। सो काम, प्रभुको लागि काम गर्दा हाम्रो दैनिक कामहरू पनि हुन्छ, त्यो काम त हामीले गर्नु पर्यो। कतिले चाहिँ प्रभुको वचन, आगमनको वचन सुनेर भन्छ अब पढाइ सढाइ गर्ने किन गर्नु, अब प्रभु त आइहाल्छ त। सो that is wrong. त्यो चाहिँ त्यस्तो गर्नु नगर्नु, तर जीवन चाहिँ त्यस्तो जिउनु। Live as the Lord is coming today and work as if the Lord is coming after 100 years. So प्रियो, प्रभुको आगमन चोर जस्तो भनेर भनेको छ। So how he is going to come. अच्छा, तेस्रो प्रश्न कि for whom he is going to come. अब यो तेस्रो प्रश्न कसको लागि? पहिलो प्रश्न when he is going to come, कहिले आउनेवाला छ। दोस्रो प्रश्न कसरी आउनेवाला छ, अनि तेस्रो प्रश्न चाहिँ कसको लागि आउनेवाला छ। हेर्नुहोस्, यहाँ यो हामीले यो भाग पढ्दाखेरि दुईटा क्याटेगोरीको मानिसहरूको यहाँ कुरा गरेको छ, 4 अनि 5 पद। पहिला थेसलोनी 5 अध्याय 4 अनि 5 पद।
तर हे भाइहरू हो, त्यो दिन तिमीहरूमाथि चोर झैँ आइपर्नेछ। तिमीहरू अन्धकारमा छैनौ, तिमीहरू सबै ज्योतिका सन्तान र दिनका सन्तानहरू हौ। हामी न त रातका न त अन्धकारका हौँ।
यहाँ दुई क्याटेगोरीको मानिसको कुरा गरेको छ, एउटा ज्योतिको अनि एउटा अन्धकारको। अनि प्रभु कसलाई लिनु आउँदैछ भन्दाखेरि ज्योतिको सन्तानहरूलाई लिनु आउँदैछ। 8 पदमा त्यो कारणले चाहिँ अन्धकारकोहरूलाई केही भनेको छैन, तर ज्योतिको अर्थात् दिनकोहरूलाई आदेश दिएको हामी भेटाउँछौँ। पढ्नुहोस् त 8 पद।
तर हामी चाहिँ जो दिनका हौँ, विश्वास र प्रेमको कवच अनि मुक्तिको आशा रूपी टोप पहिरेर सचेत रहौँ।
दिनका हो। हेर्नुहोस्, तपाईँ यशायामा आउनुहोस्, त्यो अद्भुत कुरा लेखिएको छ 21 अध्यायमा। अनि एकैचोटि दुई घटना सँगै हुनेवाला छ भनेर त्यहाँ लेखेको छ। 21 अध्याय, आइजाया 21 verse 11 and 12।
थोमाको विषयमा भविष्यवाणी। सेरबाट उहाँले मलाई बोलाउनुहुन्छ, हे पहरेदार, रातको खबर के छ? हे पहरेदार, रातको खबर के छ? पहरेदारले भन्यो, बिहानी आउँछ र रात पनि आउँछ। तिमीहरू सोधखोज गर्छौ भने सोधखोज गर, फर्क आओ।
पहरादारलाई प्रश्न गरेको छ।
आज हामीलाई पनि, हामी अगर प्रभुको उद्धार पाएको जनहरू छौँ भने हामी पनि प्रभुको लागि पहरादार हौँ, वाचम्यान। अनि त्यो वाचम्यानलाई सोध्दैछ, रात कति बितेको छ, रात कति बितेको छ? अनि पहरादारले जवाब दिन्छ, बिहान पनि आउँछ अनि राति पनि आउँछ। कहिले त्यस्तो देखेको छ कि दिन पनि हुने त्यही समयमा अनि रात पनि हुने? तर यो चाहिँ प्रभुको आगमनको कुरा गरेको हो। दिनको सन्तान, दिन उनीहरूको लागि दिन हुन्छ, त्यसको बादमा त्यहाँ रात हुने छैन, उनीहरूको लागि दिन भइहाल्छ। तर जो प्रभुको बाटोमा हिँड्दैन, अन्धकारमा हिँड्छ, अन्धकारको काम गर्छ, यूहन्ना 3:19 पदको अनुसार मानिस जातिले के गरे? अन्धकारलाई ज्यादा मन पराए। पढिदिनुहोस् त यूहन्ना 3:19, जन 3:19।
अनि आरोप यो हो, ज्योति संसारमा आएको छ अनि मानिसहरूले चाहिँ ज्योतिलाई भन्दा बरु अन्धकारलाई प्रेम गरे, किनकि तिनीहरूका कामहरू दुष्ट थिए।
अन्धकारलाई दुष्ट कामको साथमा तुलना गरेको छ कि त त्यसको सिम्बल हो, पापको सिम्बल, पापको चिन्ह चाहिँ अन्धकार हो। किनभने मानिस जातिले अन्धकारमै दुष्ट काम गर्नु मन पराउँछ, दिनमा उज्यालोमा गर्नु सक्दैन। अगर हामीले कोही काम ठिक गर्दैछौँ भने हामी सबैको सामने गर्नु सक्छौँ, बरु हामी ठुलो ठुलो आवाज गरेर पनि भन्छौँ यस्तो मैले गरेँ भनेर। तर अगर त्यो काम नराम्रो छ भने हामी लुकाउनु प्रयत्न गर्छौँ। सो अन्धकारको काम अघि। सो यहाँ प्रिय दुईटा क्याटेगोरी छ, एउटा लाइट ज्योतिको सन्तान अनि अन्धकारको सन्तान। अनि त्यो कारणले हामी ज्योतिको सन्तान हौँ। We are the children of light. हेर्नुहोस्, एफिसीमा पनि पौलुसले प्रभुको लोकहरूलाई यो कुरा याद गराएको थियो, 5 अध्याय अनि त्यसको तपाईँले 8 पद पढ्नुहोस्।
किनकि बितेको समयमा तिमीहरू अन्धकार थियौ, तर अब प्रभुमा तिमीहरू ज्योति हौ, ज्योतिका सन्तानहरू झैँ हिँड।
ज्योतिको सन्तानहरू चाहिँ हिँड। सो अब हाम्रो सामने प्रश्न आउँछ, हामी ज्योतिको सन्तान कसरी हुन सक्छौँ? How to become the children of light? ज्योति, म ज्योतिको सन्तान अर्थात् म ज्योति कसरी हुन सक्छु? प्रभुले पनि मत्तीको 5 अध्याय अनि 14 पदमा भनेको थियो, तिमीहरू जगतको ज्योति हो। So how to become the light? अनि प्रभुको वचनले हामीलाई स्पष्ट भन्छ, यूहन्ना 8 अध्यायको 12 पदमा प्रभु यीशुले भन्नुभयो, म यो जगतको ज्योति हुँ। पढिदिनुहोस् त त्यो पनि, जन 8:12।
अब फेरि येशूले यसो भन्दै तिनीहरूसँग बोल्नुभयो, संसारको ज्योति म नै हुँ। जसले मलाई पछ्याउँछ ऊ अन्धकारमा हिँड्ने छैन, तर जीवनको ज्योति पाउनेछ।
जो म मेरो पछि हिँड्छ ऊ चाहिँ अन्धकारमा हिँड्ने छैन, तर जीवनको ज्योति पाउनेछ। सो प्रियो, प्रभु यीशुलाई जो परमेश्वर यो संसारमा ज्योति भएर आए, अनि उसलाई पछ्याउनु कि त प्रभु यीशुलाई ग्रहण गर्नु, अनि हामी ज्योतिको सन्तान हुन्छौँ। एउटा साधारण उदाहरण म दिन्छु अनि त्यसले चाहिँ एकदम स्पष्ट गराइदिन्छ यो कुरा। एउटा नमुनाको लागि छ यो कुरा। एक समय यो घाम, सुरज अनि ओडार, केव, यो दुईजना साथी थियो। They were friends है, घाम अनि ओडार। अनि दुईजना बात गर्थे। अनि बात गर्दाखेरि घामले चाहिँ ओडारलाई भन्थ्यो, मेरो ज्योति हेर्नु आइज। अनि ओडारले भन्थ्यो, मेरो अन्धकारलाई हेर्नु आइज न भनेर भन्थ्यो। अनि दुईजना यस्तो कुरा गर्दा गर्दा एक दिन ओडारले एकदम रिक्वेस्ट गरे घामलाई, मेरो अन्धकारलाई हेर्नु आउनु न। अनि घामले भने अच्छा ठिक छ, भोलि म दिनको 12 बजी तेरो अन्धकारलाई हेर्नु आउँछु। अनि ओडारले सबै रेडी पारे, अब घाम आउनेवाला छ मेरो अन्धकारलाई हेर्नु। अनि ठिक 12 बजी घाम त्यो ओडारभित्र आए। उसले अन्धकार देख्यो?
देखेन।
देखेन। यस, किनभने जहाँ घाम आउँछ, जहाँ सुरज आउँछ, त्यहाँ अन्धकार रहनु सक्दैन। यो हो प्रिय, हामी जब प्रभु यीशुलाई साँचो हृदयले, हामी सक्दैनौँ, हो, हामी आफ्नो जीवनलाई आफै आफै केही गर्नु सक्दैनौँ। कतिले भन्छ मेरो जीवनमा सुधार्छु अन्त म प्रभुमा आउँछु, त्यो हुँदैन प्रिय कहिले पनि। हामी जस्तो छौँ त्यस्तै हामी प्रभु कहाँ आउनुपर्छ अनि भन्नुपर्छ, हे प्रभु मेरो यो दशा छ, मेरो यो अवस्था छ, मेरो जीवनमा यस्तो यस्तो नराम्रो बानीहरू छ, तर तपाईँ मेरो भित्र आउनुहोस्। यो विलिङनेस, यो इच्छा हामीले प्रभुको सामने बताउनुपर्छ। जसरी प्रकाशित वाक्य उसको 3 अध्याय 20 पदमा प्रभुको वचनले भन्छ, प्रभुले दैलोमा पढिदिनुहोस् त, रेभेलेसन 3:20।
हेर, म ढोकामा उभिन्छु र ढकढक्याउँछु, कसैले मेरो स्वर सुन्यो र ढोका खोल्यो भने म ऊ कहाँ भित्र आउनेछु र उसँग भोजन खानेछु अनि उसले मसँग खानेछ।
म ढकढकाउँछु। प्रभुले त हामीलाई वचन रूपी ढकढकाउने धेरै खेप गर्नुभयो, गर्नुहुँदैछ अहिले पनि। अनि प्रभुले यो चाहना गर्नुहुन्छ कि हामी आफै, किनभने यो शब्द बारम्बार लेखेको छ, जसले, हुसोएभर, जस्तो यूहन्ना 3:16 पनि लेखेको छ, परमेश्वरले यो संसारलाई यति विघ्न प्रेम गर्नुभयो कि उहाँले आफ्नो एक मात्र जन्माएको पुत्र पठाउनु भयो कि जसले मामाथि विश्वास। सो त्यो डोर, त्यो इन्भिटेसन चाहिँ ओपन छ अनि विलिङनेस चाहिँ हाम्रो हुनु पर्यो, हाम्रो इच्छा हुनु पर्यो। अनि हामीले इच्छाले भन्नु पर्यो, प्रभु म चाहन्छु तपाईँलाई, I want you, मेरो यो जीवन यो ओडार जस्तो अन्धकारमय छ, तपाईँले आएर मेरो यो अन्धकारको जीवनलाई ज्योतिमा बदलिदिनुहोस्। अनि प्रभु जब आउँछ अनि हामी प्रभुको ज्योतिमा हामी ज्योति हेर्नु सक्छौँ। हेर्नुहोस् भजन सङ्ग्रह 36:9 पद, Psalm 36 verse 9। प्रभु यीशुको ज्योति चाहिन्छ अगर हामीले हाम्रो जीवनमा ज्योति हेर्ने इच्छा छ भने। पढ्नुहोस् त।
किनकि जीवनको मूल तपाईँसँग छ, तपाईँको ज्योतिमा हामीले ज्योति देख्नेछौँ।
तपाईँको ज्योतिमा हामीले ज्योति देख्नेछौँ। सो प्रभुको ज्योति आउनुपर्छ। जसरी हाम्रो मानिलिउँ एउटा कमरा छ नि, त्यहाँ कमरामा कार्पेट छ, केही केही तल यस्तो झरिरहेको छ, कता मैला छ, केही छ, ज्योति छैन भने केही पनि देख्दैन। तर जब ज्योति आएपछि चाहिँ सबै कुरा सफा देख्नु थाल्छ। अनि तब हामी त्यो ज्योति आएको कारणले अझै पनि हाम्रो जीवनलाई अझै सफा बनाउन सक्छौँ कि। सो अहिले चाहिँ ज्योति बिनाको जीवन, प्रकाश बिनाको जीवन हाम्रो जब छ, अनि हाम्रो त्यहाँ हाम्रो जीवनमा अन्धकारै देख्छ। सो प्रिय, त्यो प्रभुको ज्योति हामीले भित्र ल्याउनु पर्छ। सो यहाँ प्रभुको वचनले भन्छ, for whom he is going to come, कसको लागि आउनेवाला छ प्रभु? जो ज्योतिका सन्तान छ उनीहरूको लागि, जसको भित्र प्रभुको ज्योति आइसके। हेर्नुहोस् पहिला यूहन्ना त्यसको 1 अध्याय अनि 6 पद, जो ज्योतिमा आएपछि अन्धकारमा हिँड्दैन भनेर भनेको छ। पहिलो यूहन्ना 1 John 1:6।
उहाँसँग हाम्रो सङ्गति छ भनी हामी भन्छौँ, तर अन्धकारमा हिँड्छौँ भने हामी झुट बोल्दछौँ र सत्य काम गर्दैनौँ।
कति स्पष्ट छ। यसको मतलब के हो? यसको मतलब यो होइन कि हामी पापै गर्दैनौँ, हामी गल्ती गर्छौँ, तर त्यो ज्योतिले हामीलाई तुरन्त बताइदिन्छ, हेर यहाँ गल्ती भयो, अनि हामी त्यसलाई तुरन्तै ठिक गर्छौँ, हामी त्यसलाई सुधार गर्छौँ। अनि यो प्रभुको चाहना हो। किनभने अघि गएर पढ्दाखेरि 8 पदमा फेरि यो लेखेको छ, पढ्नुहोस् त त्यहीँ 8 पद
हामीसँग पाप छैन भने हामी भन्छौँ भने हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन।
है। सो हामीमा पाप छैन भने पनि त्यो पनि त झुटै हो। हामी गल्ती गर्छौँ, तर जो प्रभुको सङ्गतिमा आएको छ, जो ज्योतिको साथमा सङ्गतिमा आएको छ, ऊ अन्धकारमा हिँड्दैन भनेको मतलब उसले आफैलाई तुरन्त ठिक गर्छ, आफैलाई जाँच गर्छ, आफ्नो जीवनलाई सुधार्छ। सो प्रियो, यो एउटा इम्पोर्टेन्ट कुरा हो हाम्रो जीवनमा कि प्रभु आउनेवाला छ। प्रभुको आगमनको यो चिन्ह सबै पुरा हुँदैछ, तर प्रभु कसको लागि आउँछ यो प्रश्न आउँदाखेरि हाम्रो लागि एउटा चुनौती छ, हाम्रो लागि एउटा जाँच गर्ने कुरा छ। नि त्यो चाहिँ के छ? प्रभु ज्योतिको सन्तानको लागि आउनेवाला छ, अन्धकारको सन्तानको लागि होइन। अन्धकारको अन्धकारमा जान्छ। अहिले आइजायामा यशाया 21:11-12 हामी पढ्यौँ, ज्योति दिन पनि हुन्छ नि राति पनि, रातको रातमा जान्छ, दिनको दिनमा जान्छ। सो त्यो कारणले प्रिय हामी प्रभुको वचनको आदर गरेर यो अन्तिम समयमा एकदम सावधान हौँ। अच्छा, अब चौथो प्रश्न, जो प्रभु आउनेवाला छ यो प्रश्न हाम्रो सामने छ। त्यो कारणले चाहिँ हामी जो प्रभुको लोकहरू छौँ हामीले के गर्नुपर्छ? What we must do, हामीले के गर्नुपर्छ? अनि यो कुरा गर्दाखेरि 8 पदमा एउटा मुख्य कुरा हामीले भेटाउँछौँ। इङ्ग्लिसमा यस्तो छ, but let us who are of the day be sober. नेपालीमा सायद यताउति गरेको छ, हुनु त यहाँ तीनटा कुरा छ। सोबर, त्यसको बाद putting on the breastplate of faith and love and for the helmet hope of salvation. So सचेत हौँ अनि विश्वास अनि प्रेमको छातीपाता अनि आशा रूपी उद्धारको टोप। यो तीनटा कुरा हामी दिनको सन्तानले गर्नुपर्छ। तर आज चाहिँ हामी यो एउटा इम्पोर्टेन्ट कुरा गर्छौँ, त्यो चाहिँ हो सचेत हौँ, let us be sober. पढ्नुहोस् त त्यो नेपालीमा 8 पद।
तर हामी चाहिँ जो दिनका हौँ, विश्वास र प्रेमको कवच अनि मुक्तिको आशा रूपी टोप पहिरेर सचेत रहौँ।
सचेत रहौँ। सचेतलाई चाहिँ लास्टमा लिएको छ, इङ्ग्लिसमा चाहिँ फर्स्टमा छ बी सोबर। सो आज हामी यो कुरालाई अलिकति हेर्नेवाला छौँ कि सोबर कसलाई बाइबलले भन्छ। सोबर भनेको मतलब चाहिँ यो तपाईँले डिक्सनरी अगर खोल्नुभयो भने, नर्मल यो इङ्ग्लिस डिक्सनरी खोल्नुभयो भने सोबर भनेको मतलब चाहिँ not drunk, जसले के भन्छ मातेको छैन, जो मातेको मान्छे छैन। सो अब हामी विचार गरौँ कि ड्रङ्क मान्छे चाहिँ कस्तो हुन्छ। We know that. अघि हामी नेपालीले त पुरै थाहा छ, कतिखेप त हामी आफै पनि त्यस्तै थियौँ। ड्रङ्क भनेको मतलब चाहिँ जो एकदमै मातेको मान्छे के बोल्दैछ उसलाई थाहा छैन, कि कहाँ जाँदैछ उसलाई थाहा छैन, कस्तो व्यवहार गर्दैछ उसलाई थाहा छैन। ऊ एउटा नालीमा लडेर सुतिरहेको छ, उसलाई फिल हुँदैछ कि ऊ त एउटा 5 स्टार होटलमा सुतेको जस्तो कि। सो मातेको मान्छे चाहिँ यस्तो हुन्छ, मतलब बिल्कुल होस बिनाको, उसलाई थाहा छैन उसले के गर्दैछ। सो सचेत मान्छे, not drunk, जसले मातेको छैन, त्यो नमातेको मान्छे चाहिँ कस्तो हुन्छ? उसको माइन्डमा, he is right in his mind, उसको मन उसको पुरा नियन्त्रणमा छ, उसलाई थाहा छ उसले के बोल्दैछ, ऊ कहाँ जाँदैछ, उसले कस्तो व्यवहार गर्दैछ। सो प्रियो, यो हो सचेतको अर्थ। अनि प्रभुले आफ्नो लोकहरूको लागि यो चाहना गर्नुहुन्छ कि हामी यो अन्तिम दिनहरूमा सचेत हौँ, आफ्नो आफ्नो जीवनलाई अनुशासनमा राखेको जीवन है। सो यो सचेत शब्द अर्थात् सचेतलाई बाइबलमा पाँचवटा कुरासँग जोडेको छ। सचेत, आत्मिकी सचेत मान्छे चाहिँ कस्तो हुन्छ भनेर हामीले पाउँछौँ। हेर्नुहोस्, पहिलो कुरा यहीँ छ 6 पदमा, पहिला थेसलोनी 5 अध्यायको 6 पद।
त्यसै कारण हामी अरू झैँ नसुतौँ, तर हामी जागा रहौँ र सचेत रहौँ।
जागा रहौँ अनि सचेत रहौँ। सो यो पहिलो कुरा, सचेत मान्छे चाहिँ के गर्छ? ऊ सधैँ जागा रहन्छ, he is watchful. So प्रिय, यो पहिलो कुरा हो सचेत मान्छे। हामी अगर प्रभुको दोस्रो आगमनको लागि बाटो हेर्दैछौँ भने यो पहिलो कुरा हो, हामी जागृत हुनु पर्यो, वाचफुल, वाच वाच। सो बाइबलमा चार प्रकारको जागो रहने कुरा बताएको छ, चार एरियामा, यसो भनौँ न, in 4 areas we need to watch. पहिलो चाहिँ हामी आफ्नो विषयमा हामी जागृत हुनुपर्छ। हेर्नुहोस् मर्कुस अनि त्यसको 13 अध्याय अनि 35 पद, 35 to 37।
यसकारण तिमीहरू जागा रहो, किनकि घरका मालिक कहिले आउँछ, साँझमा, मध्यरातमा, भाले बाज्दा कि बिहान तिमीहरू जान्दैनौ। अचानक आउँदा कहीँ उनले तिमीहरूलाई निदाइरहेका भेटाउलान्। अनि म तिमीहरूलाई जे भन्दछु त्यही म सबैलाई भन्दछु, जागा रहो।
जागा रहो। सो पर्सनल लाइफ, यो व्यक्तिगत जीवनको लागि हामी जागा रहनुपर्छ। एउटा सानो उदाहरण छ। एउटा केटो माछा पक्रिँदै थियो अनि माछा पक्रिँदै थियो अनि धेरै माछा उसले पक्रिसकेको थियो। अनि एउटा ठुलो मान्छे आएर उसलाई देख्यो अनि अरे यो केटो, सानो केटो यति थुप्रो माछा उसले पक्रियो, कसरी गर्दै होला भनेर हेरिबस्दाखेरि चाहिँ त्यो केटाको हातमा त रगत जाँदै थियो, रगत आउँदै थियो। अनि त्यो ठुलो मान्छेले उसलाई हेऱ्यो अनि भन्यो, यो रगत कहाँबाट आयो छोरा भनेर भन्दाखेरि उसले भन्यो, होइन यहाँ एउटा कुनामा यहाँ सानो सानो किराहरू छ अनि म त्यसलाई चाहिँ मेरो बल्छीमा लगाएर माछा पक्रिनु ट्राई गर्दैछु अनि त्यो कारणले चाहिँ त्यो किराले चाहिँ सायद मलाई टोक्यो भनेर भन्छ। अनि जब उसले कहाँ कहाँ छ किरा हेर्नु त भनेर भन्दाखेरि त त्यो हेर्दाखेरि त त्यहाँ साँपले अन्डा राखेको थियो अनि त्यहाँ चाहिँ सानो सानो साँपको बच्चा थियो। अनि उसले चाहिँ त्यो सानो बच्चालाई समात्नु जाँदाखेरि त्यो सानो साँपको बच्चाले चाहिँ उसलाई डस्दै थियो। अनि ऊ चाहिँ त्यो टाइममा चाहिँ केही भएको थिएन, किनभने त्यो साँपको सानो बच्चाले डसेको। अनि यो ठुलो मान्छेलाई थाहा भयो यो केटो अगर यत्तिकै रह्यो भने अहिले थोरै घन्टामा त यो अहिले ठाडो हुन्छ, यो मर्छ। अनि उसलाई तुरन्त भन्यो, छोड छोरा छोड, यो सबै तेरो हातमा नराम्रो कुरा भएको छ, जु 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 भनेर उसलाई हस्पिटल लगेर उसलाई ट्रिटमेन्ट गरायो। अनि प्रिय, यो कुरा हामी हाम्रो आत्मिकी जीवनसँग तुलना गर्नु सक्छौँ। यो संसार पापमय संसार अनि अलिअलि कुराहरूलाई हामी छुन्छौँ अनि सोच्दछौँ, विचार गर्दछौँ कि केही हुँदैन, यसमा के उसमा के भइहाल्छ भन्ने कुराहरू। तर त्यो साँपको विष जस्तो बिस्तारी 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 हामीलाई प्रभुको जीवनदेखि पर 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 लाँदै लाँदै हामीलाई मृत्युमा लाने उसको विचार छ शैतानको। त्यो कारणले हामी सावधान हौँ, वाच।
हरेक परिस्थितिलाई हामीले वाच गर्नुपर्छ कि त्यो परिस्थितिको कारणले मेरो जीवनलाई अशुद्ध पारेको छैन नि भनेर। सो प्रिय, यो इम्पोर्टेन्ट कुरा हो। प्रभुको वचनले भन्छ, हेर्नुहोस् दोस्रा कोरिन्थी 6 अध्यायको 17-18 पद पढ्नुहोस् छिटो। दोस्रो कोरिन्थी 6 अध्याय 17-18।
यसकारण तिनीहरूको बीचबाट निस्केर आऊ र अलग हो, परमप्रभु भन्नुहुन्छ, अनि अशुद्ध कुरा नछो र म तिमीहरूलाई ग्रहण गर्नेछु, अनि म तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोराहरू र छोरीहरू हुनेछौ, सर्वशक्तिमान भन्नुहुन्छ।
सो प्रिय, त्यहाँबाट निक्लेर आऊ भन्छ प्रभुले। हामीलाई प्रभुले चाहनुहुन्छ हाम्रो उद्धार मात्रै होइन, तर एउटा अलगावको जीवन, सेपरेसन, यो संसारको चिजहरूबाट हाम्रो जीवनमा अलगाव हुनुपर्छ, सेपरेसन हुनुपर्छ। हामी संसारकै जस्तो देख्नु हुँदैन। हामीलाई हेर्दा हामी एउटा अर्कै खालको मान्छेहरू देख्नु पर्यो। सो प्रिय, हाम्रो लागि we have to watch for our own self. यो पहिलो कुरा। दोस्रो कुरा, हामीले हाम्रो परिवारलाई वाच गर्नुपर्छ। परिवारको लागि हामीले जागो रहनु पर्यो। हेर्नुहोस् नहेमिया अनि त्यसको 4 अध्याय अनि 14 पद। परिवारको निम्ति हामी सावधान हुनु। नहेमिया 4:14। जसलाई पनि
अनि मैले हेरेँ र उठेँ, अनि भारदारहरू, शासकहरू र बाँकी मानिसहरूलाई भने, तिनीहरूसँग नडराऊ, महान र भययोग्य प्रभुको सम्झना गर, अनि आफ्ना दाजुभाइहरू, आफ्ना छोराहरू र आफ्ना छोरीहरू, आफ्ना पत्नीहरू र आफ्ना घरहरूका निम्ति लडाइँ गर।
कसको लागि? आफ्नो बहिनी, पत्नी, छोरा छोरी सबको लागि के गर? लडाइँ गर। हामीले वाच गर्नु पर्यो प्रियो। म प्रभु आउँदा म स्वर्ग जान्छु अनि मेरो परिवार चाहिँ यहीँ छुट्यो भने कस्तो नराम्रो हुन्छ। म त्यहाँ स्वर्गमा गएर म आनन्दित हुन सक्छु? कस्तो वेदना हुन्छ मलाई, कस्तो बेचैनी हुन्छ, मेरो छोराछोरी कहाँ गयो, मेरो पत्नी कहाँ गयो अघि। सो प्रिय, त्यो कारणले जस्तो राहाबको कुरा हामीलाई याद आउँछ। राहाबले आफ्नो घरमा त्यो रातो डोरी झुन्डाए अनि उसको घरमा उसको घरको सबैजना बाँच्यो। त्यसरी नै हामीले यो प्रार्थना गर्नुपर्छ, प्रभु मेरो घराना बाँचोस्। अनि प्रेरित 16:31 प्रभुले हामीलाई प्रतिज्ञा दिएको छ, प्रभु यीशुमाथि विश्वास गर, तँ अनि तेरो घराना उद्धार पाउनेछ। सो प्रियो, यो दोस्रो वाच, पहिलो वाच चाहिँ हामी आफ्नो लागि, दोस्रो वाच, दोस्रो जागा रहने कुरा चाहिँ आफ्नो परिवारको लागि, अनि तेस्रो जागा रहने चाहिँ मण्डलीको लागि, for the house of God. दोस्रो राजा, सेकेन्ड किङ, त्यसको 11 अध्याय अनि 6 पद अनि 4 पद पढिदिनु, 6 पद पढिदिनुहोस्। दोस्रो राजा 11 अध्याय अनि त्यसको 6 पद। यहाँ यहोयादा महायाजकले यो कुरा गरेको थियो अनि अतालिया जो एउटा दुष्ट रानी थियो उसलाई कसरी हटाएर जो प्रभुको नियुक्त राजालाई उसले सिंहासनमा ल्यायो, तब चाहिँ उनीहरूले प्रभुको घरमा वाच गरेको कुरा हामी भेटाउँछौँ। 11 अध्यायको 6 पद, दोस्रो राजा 11 6। के भयो? Second King 11:6 and 7।
अनि एक तिहाई सुर नामक मूल ढोकामा बस्नु र अर्को एक तिहाई चाहिँ पहरेदारहरूको पछिल्तिरको मूल ढोकामा बस्नु। यसरी त्यो भवन तोडफोड नहोस् भनेर तिमीहरूले त्यसको पहरा दिनु।
फेरि 7 पदमा पनि
अनि तिमीहरूमध्ये दुई भाग चाहिँ अर्थात् सबैजना जो विश्राम दिनमा बाहिर निस्कन्छन् तिनीहरूले चाहिँ राजाको वरिपरि परमप्रभुको भवनको पहरा दिउन्।
सो परम प्रभुको भवनको पहरा है। सो यो तेस्रो वाच चाहिँ हो, प्रभुको घरलाई हामीले वाच गर्नुपर्छ। अनि प्रभुको घरको वाचम्यानमा हामीले के के गर्नु पर्यो? तीनटा इम्पोर्टेन्ट कुरा छ वाच गर्ने कुरा। पहिलो कुरा चाहिँ प्रभुको घरको पवित्रता। प्रभुको घर पवित्र जग्गा हो। इजिकेल 43:12 पद पढ्नुहोस्। यो प्रभुको घरको नियम हो कि प्रभुको घर चाहिँ अपवित्र हुनु भएन। अनि त्यो कारणले चाहिँ हामीले हाम्रो काम हामीले जो जो गर्छौँ त्यसको कारणले चाहिँ प्रभुको घर अपवित्र हुन्छ। हामी आत्मिकी घरको कुरा गरेको छौँ। सो प्रभुको घर अपवित्र नहोस्, यो कुराको लागि हामीले प्रभुको घरमा वाच गर्नुपर्छ। पढ्नुहोस् त इजिकेल 43:12 पद।
यस भवनको व्यवस्था यही हो। यस पर्वतको टाकुरामा चारैतिर यसको सम्पूर्ण क्षेत्र परम पवित्र छ। हेर, यस भवनको व्यवस्था यही हो।
सो प्रभुको घरको पवित्रताको हामीले पहरेदार हुनु पर्यो। यो पहिलो कुरा। दोस्रो कुरा प्रभुको घरको एकता। प्रभुको घर प्रभुको देह हो, प्रभुको मण्डली चाहिँ प्रभुको देह हो। अनि त्यो देह प्रभुले टुटेको चाहनुहुन्न। हामी एक हुनुपर्छ। जहाँ पनि म यो कुरा एकदम एम्फसाइज गर्छु, किनभने प्रभु यीशुले पनि यो एकताको लागि, हाम्रो एकताको लागि प्रार्थना गरिदिनु भएको थियो। हेर्नुहोस् यूहन्ना 17 अध्यायको 22 पद। यो 17 अध्याय प्रभु यीशुको प्रार्थना थियो। अनि त्यसमा प्रभुले धेरै कुराको लागि प्रार्थना गर्नुभयो। त्यसमध्ये यो एउटा मुख्य कारण प्रार्थनाको थियो। पढ्नुहोस् त 22 पद।
जब म तिनीहरूसँग संसारमा थिएँ तब मैले तिनीहरूलाई तपाईँकै नाममा रक्षा गरेँ।
अनि जसरी हामी एक छौँ त्यसरी नै तिनीहरू पनि एक हौन् भनेर तपाईँले मलाई दिनुभएको महिमा मैले तिनीहरूलाई दिएको छु।
जसरी हामी एक छौँ उनीहरू पनि एक हौँ, अनि यो महिमा मैले उनीहरूलाई दिएको छु। सो प्रिय, एकता चाहिँ महिमा ल्याउँछ, एकताले महिमा ल्याउँछ। जब मूसाले जो कुरा प्रभुले भनेको थियो त्यो मान्दा अनि सबै उसँग एक हुँदाखेरि के भनेको छ? प्रस्थानको 40 अध्याय अनि 33-34 पदमा भन्छ, अनि बादलले त्यो जग्गालाई भरिदिए अनि परमेश्वरको महिमा त्यहाँ आयो। सो एकतामा प्रभुको महिमा आउँछ, तर जहाँ एकताको भङ्ग हुन्छ अनि प्रभुको महिमा पनि त्यहाँ देखिँदैन। त्यो कारणले चाहिँ यो दोस्रो चिज हो, प्रभुको घरको एकताको लागि हामीले बहुतै ध्यान दिनुपर्छ। Watch the oneness of the house of God. त्यो कारणले इफिसी 4:3 पनि भनेको छ, आत्माको एकतालाई कायम राख्ने प्रयत्न गर। Keep or endeavor to keep the unity in the spirit. इफिसी 4:3 प्रभुको घरको लागि यो कुरा हो। अनि तेस्रो कुरा प्रभुको घरको प्याटर्न। प्रभुको घरमा जो प्रभुले हामीलाई जुन नमुना दिएको छ त्यो नमुनालाई पनि हामीले एकदमै ध्यानपूर्वक राख्नुपर्छ। सो प्रियो, अहिले समय छैन त्यो नमुना अनि त्यो प्रभुको घरको रियल दर्शनको कुराहरू गर्नुको लागि, तर हामीले त्यो प्याटर्नलाई कहिले नबिगाडौँ। प्रभुले जो हामीलाई दिएको प्याटर्नलाई हामीले फलो गर्नुपर्छ अनि तब मात्रै हामी प्रभुको महिमा गर्नु सक्छौँ। सो प्रभुको घरलाई वाच गर्नु, पहिला आफैलाई सचेत मानिस चाहिँ को हो? जसले चाहिँ वाच गर्छ, जसले चाहिँ जागो रहन्छ। अनि जागो कुन कुन कुरामा? व्यक्तिगत जीवनको लागि, परिवारको लागि अनि मण्डलीको लागि। अब चौथो कुरा चाहिँ इजिकेल 33 अध्याय, एजिकेल 33 अध्याय। अनि हुन त हामीले पढ्यो भने 1 देखि 6 पदसम्म पढ्नुपर्ने हो, तर तपाईँले 5 अनि 6 पद पढिदिनुहोस्, समय बचाउनु। Ezekiel 33 verse 5 and 6।
त्यसले तुरहीको आवाज सुन्यो र चेतावनी लिएन, त्यसको रगत त्यसकै टाउकोमाथि पर्नेछ। तर जसले चेतावनी लिन्छ उसले आफ्नो प्राण बचाउनेछ। तर त्यस पहरेदारले एउटा तरवार आइरहेको देख्छ, तर तुरही फुक्दैन र मानिसहरूले चेतावनी पाउँदैनन्। तरवार आएर तिनीहरूको बीचबाट कुनै मानिसलाई उठाएर लैजान्छ भने त्यो चाहिँ आफ्नो अधर्ममा लगिनेछ, तर त्यसको रगतको लेखा म त्यस पहरेदारको हातबाट लिनेछु।
हामी हाम्रो सहरको पहरेदार हौँ प्रियो, वाचम्यान अफ the city, सहर जहाँ प्रभुले हामीलाई राखेको छ, जुन जग्गामा प्रभुले हामीलाई राखेको छ त्यो जग्गाको हामी पहरेदार हौँ। अनि हामीलाई थाहा छ तलवार आउँदैछ, अनि त्यो तलवार आइरहेको हामीले देखेर पनि अगर हामीले उनीहरूलाई सावधान गराएनौँ भने उनीहरू उसमा मर्छ, अनि प्रभुले लेखा चाहिँ हामीसँग लिनेवाला छ। त्यो कारणले एउटा डरलाग्दो कुरा हो। त्यो कारणले हामी धेरै खेप सबैलाई गएर वचन दिनु सक्दैनौँ, तर कमसेकम हामीले प्रयास गरौँ, हामी प्रार्थना गरौँ, हामी नाम खोजेर गरौँ, कसको कसको नाम हामीलाई थाहा छ जो हाम्रो सम्पर्कमा छ, उनको लागि प्रार्थना गरौँ। अनि प्रार्थना गरेपछि चाहिँ हामी प्रयत्न पनि गरौँ, बिस्तारी कसरी उनीहरूलाई प्रभुमा ल्याउने प्रयास गरौँ। सो प्रियो, यो चौथो जागो रहने कुरा हो, आफ्नो लागि, आफ्नो परिवारको लागि, आफ्नो मण्डलीको लागि अनि आफ्नो सहरको लागि। सो सोबर मान्छे यो हो पहिलो कुरा। अब कति समय छ अझै बाँकी?
20 मिनट सर,
हजुर,
अझै 20 मिनट छ।
ए ल, ओके, ल ल। अनि अब दोस्रो सोबर मान्छे चाहिँ को हो भनेर बाइबलले के भन्छ हेर्नुहोस्। तीतुसको पत्री त्यसको 2 अध्याय अनि 12 पद। तीतुस 2:12।
र भन्नुहुन्छ, मेरा भाइहरूलाई म तपाईँको नाम सुनाउने छु, मण्डलीको बीचमा म तपाईँको प्रशंसा गाउनेछु।
होइन, तीतुस
र हामीलाई यो सिकाउँछ, अभक्ति र सांसारिक अभिलाषाहरू इन्कार गरेर यस वर्तमान संसारमा हामीले आत्मसंयम, धार्मिकता र भक्ति साथ जिउनु पर्छ।
आत्मसंयम, यहाँ आत्मसंयम छ, इङ्ग्लिसमा त्यही कुरा लेखेको छ सोबर। सो सोबर मान्छेले चाहिँ के गर्छ, उसले चाहिँ संसारको अभिलाषा अनि अभक्तिलाई चाहिँ नकार गर्छ, denying ungodliness and worldly lust. So सचेत मान्छे अर्थात् जो संयमी मान्छे यो हो जसले चाहिँ संसारी अभिलाषालाई अनि अभक्ति, इङ्ग्लिसमा अनगडली, अनगडली भनेको मतलब गड बिनाको, परमेश्वर विहीन जीवन। अनि यो एउटा इम्पोर्टेन्ट कुरा छ प्रियो। हामी प्रभुको लोकहरू एकदम यो कुरामा केयरलेस छौँ। हामीले साँचो प्रभुको कुरा पायौँ, हामीले उद्धार पायौँ, हामीले मुक्ति पायौँ। सबभन्दा ज्यादा प्रभुलाई आदर हामीले दिनुपर्ने थियो, सबभन्दा ज्यादा हामी प्रभुको भक्ति गर्नुपर्ने थियो। तर हामीले अहिले देख्छौँ कि सबभन्दा लापरवाही अगर प्रभुको लागि कसैले गर्छ भने त्यो चाहिँ क्रिस्चियन मान्छेहरू हो, विश्वासी हो। न त उठ्नु छ, न त बाइबल पढ्नु छ, न त प्रार्थना गर्नु छ, सबै कुरामा केयरलेस। गर्नु सक्यो भने गर्यो, गर्नु सकेन भने गरेन। There is no botheration. That is called ungodly life. ईश्वर रहित जीवन बिताएको जस्तो। प्रभु छैन, मलाई अब कसले भन्छ म जो गर्नु चाहन्छु म गर्छु? हेर्नुहोस्, भजन सङ्ग्रह 12 अध्यायमा त्यस्तो लेखेको पनि छ। अनि हामी यो कुरामा सावधान रहौँ। अगर हामी साँच्ची नै एउटा सचेत मान्छे हुनु चाहन्छौँ भने 12 अध्याय अनि 4 पद भजन सङ्ग्रह।
जसले भनेका छन्, हाम्रो जिब्रोले हामी विजय हुनेछौँ, हाम्रा ओठहरू हाम्रै हुन्, हामीमाथि प्रभुत्व गर्ने को छ र?
हामी माथि प्रभुता गर्ने को छ र? Who will be Lord over us? है, तो हामी त्यस्तो प्रकारको जिउँछौँ। आज मलाई कति लाग्छ प्रभुको लागि हामीले केही गर्दैनौँ, तर अरू अन्य जातिहरूले कस्तो ठुलो ठुलो मन्दिर बनाउँछ। आज मलाई अमेरिकामा आएर यति दुःख लाग्छ कि प्रभुको घर चर्चहरू चाहिँ मन्दिरमा कन्भर्ट भएको, कति दुःख लाग्दो। यहाँको अमेरिकन मान्छेहरूले त्यति पैसा भएन कि उनीहरूले त्यो घर प्रभुको घरलाई सम्हाल्नु सक्ने, अनि बाहिरको अन्य जातिहरूले आएर त्यो किन्नु सक्यो, अनि किनेर त्यसलाई उनीहरूले अब मन्दिरमा मस्जिदमा कन्भर्ट गर्यो। प्रभुको घर सफा राख्नु छैन, प्रभुको घर बनाउने विचार छैन हाम्रो भित्र। अनि हामी जस्तो मुसलमानहरू कसरी 5 पटक दिनमा नमाज गर्छ, उनीहरूले 5 टाइम्स उनीहरूले प्रार्थना गर्छ। उनीहरूले साँचो परमेश्वरलाई चिनेको पनि छैन, तर पनि नमाज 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 गर्छ, यति भक्ति उनीहरूकोमा। तर हामी जो प्रभुको सत्यतालाई पाएकोहरू चाहिँ हामी त्यस्तो जीवन जिउँदैनौँ। अनि हामी त्यस्तो प्रकारले कसरी प्रभुलाई भेट्नु जाने? हामी प्रभुको लागि यस संसारमा त आतुर छैनौँ। प्रभुको निम्ति हाम्रो हृदयमा अलिकति पनि त्यो चाहना देख्दैन त। सो प्रियो, हामी सचेत हौँ। जब प्रभुको आगमन हुन्छ अनि हामी छुटिन्छौँ, I am sure. त्यो कारणले यहाँ लेखेको छ जो दिनको छौँ, पहिला थेसलोनी 5:8 जो दिनको छौँ हामी सचेत हौँ भन्छ। Let us be sober, हामी सचेत हौँ। सो पहिलो सचेत मान्छे चाहिँ जो जागो रहन्छ। दोस्रो सचेत मान्छे चाहिँ जसले अभक्ति अनि संसारको अभिलाषालाई के गर्छ? त्याग गरिदिन्छ, छोडिदिन्छ। सो अभक्ति भनेको अनगडलीनेस, अनगडली लाइफ, ईश्वर बिनाको जीवन हाम्रो हुनु हुँदैन प्रिय। हाम्रो जीवनमा प्रभु छ, प्रभुले मलाई हेरिरहेको छ। प्रभुको डर, प्रभुको आदर, प्रभुको लागि भक्ति, प्रभुको लागि केही गर्ने, यो सब कुराहरू हाम्रो भित्र हुनुपर्छ। सो यो दोस्रो सचेत मान्छे हो। सचेत मान्छे अर्थात् मैले भने the right mind, जसको जो ठिक दिमागमा छ, अनि त्यो ठिक दिमागमा, आत्मिकी ठिक दिमागमा भएको मान्छेले चाहिँ जागो रहन्छ। अनि दोस्रो आफ्नो जीवन भक्तिमय जीवन बिताउँछ, जस्तो जहाँ उसको जीवनमा ईश्वर छ त्यो देख्छ। तेस्रो कुरा आउनुहोस्, पहिलो पत्रुस 4 अध्यायको 7 पद। यो तेस्रो सचेत मान्छेको गुण।
तर सबै कुराहरूको अन्त नजिकै आएको छ, त्यसकारण सचेत हो र प्रार्थनाका लागि जागा रहो।
सचेत हौँ अनि प्रार्थनाको लागि जागर हौँ, यो तेस्रो गुण। जो मान्छे प्रभुको आगमनको बाटो हेरिरहेको छ अनि सचेत भन्छ आफैलाई, उसले के गर्नुपर्छ? प्रार्थनाको जीवन, अघि प्रार्थना। त्यो कारणले प्रभुले लुका 18:1 भन्नुभयो, मान्छेले सधैँ प्रार्थना गर्नुपर्छ। Man ought to pray and not to faint. सधैँ प्रार्थना गर्नुपर्छ। त्यसको मतलब यो हो, प्रार्थना बाइबलमा एउटा कमान्ड हो। Prayer is commanded. प्रार्थना आज्ञा गरेको छ। यो हाम्रो लागि एउटा भोलेन्टरी कुरा होइन कि हामी प्रार्थना गरे पनि हुन्छ नगरे पनि हुन्छ, होइन। हाम्रो आत्मिकी जीवनको एउटा यो एक्सर्साइज हो प्रार्थनाको जीवन। प्रार्थना किन? किनभने जब हामी प्रार्थना गर्छौँ हामी प्रभुको नजिक हुन्छौँ। इब्रानी 4:16 पद अनुसार अनि लुकाको 9:29 अनुसार हामी प्रभुको नजिक हुन्छौँ। अनि जब प्रभुको नजिक हुन्छौँ हाम्रो जीवन प्रभु जस्तो हुनु थाल्छ, प्रकाशित हुनु थाल्छ। हेर्नुहोस् त लुका 9:29 पढिदिनुहोस् त।
उहाँले प्रार्थना गर्दै गर्नुहुँदा उहाँको चेहराको रूप बदलियो र उहाँको वस्त्र तिरमिर पार्ने सेतो भयो।
प्रभु येशूको कुरा लेखेको छ, प्रार्थना गर्दै गर्दै हुनुहुँदा उहाँको चेहरा चम्क्यो, वस्त्र पनि चम्क्यो। सो हाम्रो जीवन प्रभुलाई रिफ्लेक्ट कहिले गर्छ? When we pray, जब हामी प्रभुको नजिक रहन्छौँ। सो प्रार्थना चाहिँ प्रभुको नजिक रहने कुरा हो। इब्रानी 4:16 पढ्नुभयो। आऊ हामी ढाडस सहित के पो लेखेको छ नेपालीमा, 4:16, इब्रानी 4:16।
यसकारण हामी साहससँग अनुग्रहको सिंहासनको नजिक आउँ र दया पाऊँ अनि खाँचो पर्दा सहायता पाउनलाई अनुग्रह प्राप्त गरौँ।
सो हामी प्रार्थना गर्दा हामी अनुग्रहको सिंहासनको सामने आउँछौँ कि त्यो कारणले चाहिँ प्रार्थनाको धेरै धेरै विषय छ। म अहिले छोटकरीमा यति अलिअलि कुराहरू मात्रै भन्दैछु। सो प्रेयर is commanded, प्रार्थना आज्ञा गरेको छ बाइबलमा, ताकि हामी प्रभुको रूपमा रूपान्तर हुँदै जाउँ भनेर। प्रार्थना, prayer is commanded. Secondly, prayer is promised. प्रभुले हामीलाई प्रार्थनाको जवाब दिने प्रतिज्ञा गरेको छ। जसरी एउटा सिम्पल पद मत्ती 7:7 लेखेको छ, ask and it shall be given, seek and it shall find, knock and it shall be open unto you. प्रभुले प्रतिज्ञा गरेको छ कि तिमीहरूको प्रार्थनाको जवाब म दिन्छु। हामी जब भजन सङ्ग्रह 50:15 पढ्छौँ, लेखेको छ, call upon me in the day of trouble and I will answer thee. म तँलाई जवाब दिन्छु। सो प्रार्थना जवाब दिने कुरा हो। प्रभुले हाम्रो प्रार्थनाको जवाब दिनुहुन्छ। So first is prayer is commanded, second prayer is answered. प्रभुले प्रार्थनाको जवाब दिनुहुन्छ। अनि तेस्रो, प्रेयर is practised. हामी हेर्छौँ बाइबलमा प्रभुको लोकहरूले सधैँ प्रार्थनाको द्वारा प्रार्थना गरेर नै उनीहरू प्रभुको नजिक रहे अनि उनीहरू विजय जीवन बिताए। धेरै नमुनाहरू छ हामीलाई। एउटा नमुना हामीले विचार गर्नु सक्छौँ, प्रस्थान अनि 17 अध्याय। अनि त्यहाँ अमालेक आए अनि युद्ध भयो। अनि त्यो युद्ध चाहिँ यहोशूले गरे, तर मूसा, हारुन अनि हुर पहाडमा गएर के गरे? त्यो हात उचालेर राखे। हेर्नुहोस् 17 अध्यायको 10 पद, 17 अध्यायको 9 र 10 पद
अनि मोशाले यहोशूलाई भने, हाम्रो निम्ति मानिसहरू चुन र गएर अमालेकसँग लडाइँ गर। भोलि म परमेश्वरको लौरो आफ्नो हातमा लिएर पहाडको टाकुरामा उभिनेछु। अनि यहोशूले मोशाले तिनलाई भने झैँ गरे र अमालेकसँग लडाइँ गरे। अनि मोशा, हारुन र हुर उक्लेर पहाडको टाकुरामाथि गए।
अनि 11 पद।
अनि यस्तो भयो, मोशाले आफ्नो हात माथि उचालिराख्दा इजरायलले जित्थ्यो, तर उनले आफ्नो हात तल झार्दा अमालेकले जित्थ्यो।
कति ठुलो आत्मिकी रहस्य छ यहाँ। अघि मूसाले हात उचाली राख्दा इजरायल जित्थ्यो, हात तल जाँदा चाहिँ अमालेकको जित हुन्थ्यो। सो प्रिय, त्यो कारणले विजय जीवनको लागि हाम्रो जीवनमा प्रार्थना प्र्याक्टिस गर्नुपर्छ। So prayer is commanded, prayer is answered and prayer is practiced. यो तीन कुरा याद गर्नुहोस्। सो सोबर मान्छे, सचेत मान्छे त्यो हो जसले आफ्नो जीवनमा प्रार्थना सधैँ गरिरहन्छ।
सो तीनटा कुरा हामीले देख्यौँ। पहिलो कुरा, सचेत मान्छे त्यो हो जो जागो रहन्छ। दोस्रो कुरा, सचेत मान्छे त्यो हो जसले भक्तिको जीवन अनि संसारको अभिलाषालाई आफूभन्दा टाढो राख्छ। अनि तेस्रो चाहिँ हामीले देख्यौँ, सचेत मान्छे प्रार्थनावादी हुन्छ, प्रेयरफुल हुन्छ। अनि चौथो कुरा, रोमी 12 अध्याय अनि त्यसको 3 पद पढ्नुहोस्। रोमी 12:3।
किनकि मलाई दिएको अनुग्रहद्वारा म तिमीहरूको बिचमा भएको हरेक मानिसलाई भन्दछु, आफ्नो विषयमा जति सोच्नु पर्दछ त्यो भन्दा बढी नसोच, तर परमेश्वरले हरेकलाई बाँडिदिनु भएको विश्वासको नाप अनुसार सचेत भएर सोच।
आफू जो छ त्योभन्दा बढी नसोच। अनि त्यहाँ चाहिँ फेरि सचेत शब्द जोडेको छ। सो यहाँ चाहिँ के भन्नु खोज्दैछ पौलुसले? आफैलाई नम्र राख। सो सचेत मान्छे चाहिँ उसको जीवनमा नम्रता पनि पहिरिन्छ। हाम्रो जीवन नम्र हुनु पर्यो। यो जय मसीह यस्तो गरेर जय मसीह भन्दा केही नम्र हुँदैन। नम्र व्यक्ति तीनटा शब्दमा तपाईँलाई दिन्छु। नम्र व्यक्ति चाहिँ एउटा टुटेको व्यक्ति हुन्छ, टुटेको भाँडो। अनि हामी अगर टुट्यौँ भने मात्रै प्रभुले फेरि हामीलाई बनाउन सक्छ। यर्मिया 18:4 पद अनुसार जब त्यो कुमालेले भाँडा बनाउँदै थियो, त्यो भाँच्यो। अनि भाँच्योपछि के गरे? उसले त्यो माटो फ्याँकिदिए? होइन, त्यही माटोद्वारा उसले फेरि एउटा नयाँ भाँडो बनाए। सो हामी टुट्यौँ भने हामीलाई बनाउन सक्छ। जसरी हामीले पौलुसको जीवनलाई हेर्छौँ, ऊ चाहिँ एकदम आफ्नो शक्तिमा, आफ्नो जोसमा म केही गर्छु ईश्वरको नाममा भनेर मण्डलीलाई सताउँदै थियो हगि। अनि तब प्रभुको ज्योति उसको सामने चम्क्यो। अनि प्रेरित 9 अध्यायमा हामी देख्छौँ, अनि ऊ चाहिँ तल खसे अघि, he was fallen on the ground, जमिनमा लडे। अनि तब उसले के भने, प्रभु तपाईँ को हो भनेर उसले प्रश्न गर्छ। आउनुहोस् त प्रेरितको 9 अध्याय अनि त्यसको 4 अनि 5 पद।
अनि उनी भुइँमा लडे। अनि उनले आफूलाई यसो भन्दै गरेको आवाज सुने, साउल, साउल, तिमी मलाई किन सताउँछौ? अनि उनले भने, तपाईँ को हुनुहुन्छ प्रभु? अनि प्रभुले भन्नुभयो, म येशू हुँ जसलाई तिमी सताउँछौ।
यहाँ साउल जो बादमा गएर पाउल भयो, पौल भयो, यहाँ चाहिँ हामी हेर्छौँ ऊ टुटेको भाँडो, ए ब्रोकन भेसल, अघि ऊ टुट्यो। अनि यो हाम्रो जीवनमा हुनुपर्छ। त्यसलाई चाहिँ नम्र भाँडा, नम्र व्यक्ति भन्छ। हामी टुट्नुपर्छ। हाम्रो आफ्नो जो पुरानो विचारहरू, हाम्रो भित्रको सबै जो हामीले पहिलादेखि राखेको स्ट्रङ होल्ड हाम्रो विचारहरूमा, त्यो हटाउनु पर्छ, त्यो टुटेर जानुपर्छ। तब प्रभुले हामीलाई एउटा नयाँ बनाउनु सक्छ। So that is called humble. नम्र व्यक्ति चाहिँ त्यो हो, टुटेको। दोस्रो कुरा नम्रतामा खाली, एम्टी। जब हामी हेर्छौँ यूहन्ना 2 अध्यायमा काना गाउँको विवाहमा जब त्यो भाँडाहरू खाली भए अनि तब मात्रै प्रभुले त्यसलाई भर्नु सके अघि। अनि त्यसरी नै हाम्रो जीवन पनि, हाम्रो सबै जीवन आफ्नो आफ्नोपनले खाली गर्नुपर्छ। इभन हाम्रो सेवाको क्षेत्रमा पनि म अगर मेरो पुरानो अनुभव अनि मेरो पुरानो ज्ञानहरूमै सेवा गर्छु भन्यो भने त्यो हुँदैन। हामीले सिक्नुपर्छ। प्रभुले हामीलाई एभ्री डे सिकाउनु चाहनु गर्नुपर्छ, भन्नु पर्यो प्रभु मलाई म खाली हुन्छु। अनि जब हामी खाली हुन्छ प्रभुले हामीलाई भर्नुहुन्छ। सो प्रियो, यो दोस्रो कुरा नम्रताको। सायद तपाईँहरू थाक्नुभयो कि के हो, हल्ला हुँदैछ। सो नम्रता भन्नेको चाहिँ टुटेको, दोस्रो खाली, तेस्रो लुकेको, हिडन। म म देखा पर्नु भएन। अगर म देखिन भने मात्रै प्रभु देखिन्छ। अनि हामी त्यो हेर्छौँ एलियाको जीवनबाट, पहिलो राजा 17 अध्यायको 3 पदमा, 1 पदमा एलियाले गएर भने कि मेरो वचन बिना अब पानी पर्दैन। अनि एलियालाई प्रभुले भन्नुभयो, अच्छा तैँले यस्तो कुरा गरिस्, मेरो वचन बिना, अब गएर करित नालामा लुकी बस, हाइड your self. अघि सो म लुके भने मात्रै प्रभु देखा पर्छ। म अगर अगाडि आएँ भने, मैले आफैलाई प्रोजेक्ट गरेँ भने प्रभु देख्दैन। सो प्रियो, यो हो नम्रता, याद गर्नुहोस्। सो प्रियो, सचेत मान्छे आफ्नो जीवनमा सधैँ आफैलाई नम्र राख्छ। अनि आखिरीमा पाँचवा कुरा, पहिला पत्रस 1:13 पद अनुसार, फर्स्ट पिटर 1:13, यो आखिरी सचेत मान्छेको कुरा हो, पढ्नुहोस्।
यसकारण आफ्नो मनका कमर कस, सचेत रहो र त्यस अनुग्रहमा।
पहिला बस आफ्नो मनको, बस बस त्यो काफी छ। आफ्नो मनको कमर कस अनि सचेत रहो। हामी हाम्रो यो शरीरको कमर त बेल्ट लगाउँछौँ, त मनको कमर चाहिँ कसरी कस्ने? मनको कमर कस्नु भनेको मतलब चाहिँ प्रभुको वचन त्यहाँ भरपुरीमा हुनु पर्यो। अनि जब प्रभुको वचन अगर हाम्रो मनभित्र पुरा हामीले राखेको छौँ भने अनि हामी सचेत हुन सक्छौँ। किनभने जब शैतानले हामीलाई आक्रमण गर्छ अनि हाम्रो सामने अनेकौँ विचारहरू ल्याउँछ, तब प्रभुको वचन भित्र छ भने त्यो वचनले लडाइँ गर्नु सक्छ, युद्ध गर्नु सक्छ वचनको द्वारा। किनभने हाम्रो प्रभु यीशुले पनि शैतानलाई वचनद्वारा नै हराउनु भयो। मत्तीको 4 अध्यायमा हामी हेर्छौँ 3 प्रकारको एट्याक शैतानले गरे अनि तिनै पटक प्रभुले भन्नुभयो किनभने यस्तो लेखेको छ। सो प्रियो, यो पाँचवा कुरा हो। अनि प्रभुको दिनको लागि अगर हामी तयार हुनु छ भने हामी सचेत हौँ। अनि सचेत व्यक्ति चाहिँ को हो हामीले अहिले देख्यौँ पाँचवटा कुरा। पहिलो कुरा, जो जागो रहन्छ आफ्नो लागि, आफ्नो परिवारको लागि, मण्डलीको लागि अनि आफ्नो सहर अर्थात् जहाँ बस्छ त्यो जग्गाको लागि जागो रहनु। तो त्यस्तो मान्छे सचेत हुन्छ। दोस्रो कुरा हामीले के देख्यौँ, जसले चाहिँ अभक्ति अनि संसारको अभिलाषालाई नकार्छ, अर्थात् यसो भनौँ भक्तिको जीवन बिताउँछ, उसको जीवनमा प्रभु देखा पर्छ, प्रभुको आदर, प्रभुलाई सम्मान गरेको देखिन्छ, त्यस्तो व्यक्तिलाई प्रभुको वचनले सचेत भन्छ। अनि तेस्रो कुरा हामीले देख्यौँ प्रार्थना, जसको जीवन प्रार्थनामै छ, प्रभुको नजिक रहने जीवन, अनि त्यो चाहिँ जीवन सचेत भन्छ प्रभुको वचनले। चौथो, जो नम्र जीवन बिताउँछ, आफ्नो आफैलाई आफूभन्दा ज्यादा सम्झिँदैन, अनि त्यसलाई प्रभुको वचनले सचेत भन्छ। अनि पाँचवा कुरा, प्रभुको वचन हाम्रो भित्र जो हुन्छ त्यसले हामीलाई सचेत बनाउँछ। सो प्रियो, प्रभुले सहायता गरेको हुन्। मलाई लाग्छ अगर यति नै हामी जीवनमा हामीले प्र्याक्टिस गर्यौँ भने हाम्रो लागि काफी हुनेछ। प्रभुको आगमनमा हामी छुट्दैनौँ। सो प्रभुले हामीलाई सहायता गरेको हौँ अनि प्रभुको आगमनको लागि हामीलाई तयार गरेको हौँ। हामी प्रार्थना गरौँ।